ल मान्छे खसे, मान्छे खसे, त्यहाँ चाहिँ दुईटा बुढाबुढी खसे भन्ने कुरा सुने।
त्यसलाई चोट पनि लाग्यो कि सर, टाउकोमा पनि चोट लाग्यो।
त्यहाँ सर्लक्क त्यो घटना हेर्दा त मान्छे चाहिँ तपाईँ बच्ने जस्तो स्थिति थिएन। त्यहाँको ढन्डुरहरू, त्यहाँको खोचहरू हेर्दाखेरि त्यहाँको मान्छे चाहिँ बच्ला जस्तो स्थिति थिएन, तर गहिराइ नि निकै गहिराइ थियो।
लिएर जाऊ, लिएर जाऊ, लिएर जाऊ। उठाउ त अलिकति।
बोलाउँदै जानुभयो तर मान्छे बोलेकै थियो, तल बोलेको थियो, ल छिटो उद्धार गर्नु, छिटो उद्धार गर्नु।
बल्ल बल्ल त मान्छे होला।
त्यो खोल्सामा किन गएछन् त्यस्तो ठाउँमा केही सोध्नु भएन तपाईँहरूले?
सोधियो, हजुर यहाँ किन आउनुभयो यस्तो ठाउँमा तपाईँहरू, होइन नचाहनेको ठाउँमा जानेको ठाउँमा भयो भने केही काम विशेषले आउनुपर्छ, किन आउनुभयो भनेर नि हामीले सोधियो।
के भन्छ?
सोद्धाखेरि उहाँहरूको जवाफ के थियो भने,
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बिचमा उपस्थित भएको छु एउटा घटना लिएर। पोखरामा सेतीको खोच अलिकति बढी नै छ, सेतीले बनाएको दरार, सेतीले बनाएको खोचहरू अलि बढी छ र बेला बेलामा त्यो खोचमा मानिसहरू खस्ने गर्दछन् र कति मानिसहरूको त्यहाँ खसेरै मृत्यु हुने गर्दछ भने कतिपय मानिसहरूलाई सकुशल उद्धार गर्छन्, केही घाइते हुन्छन्। आज पनि हामीले त्यस्तै एउटा भिडियो लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ। लगभग 7 बजेतिरको घटना, रातिको बेलुकीको 7 बजेतिरको घटनाको विषय हामी तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। पहिला कसरी भएको थियो त्यहाँबाट उद्धार, यो भिडियो हेर्नुहोस्।
त्यो रक्सी पनि लाग्यो सर, त्यो ठोकिएला यताउति ढल्ला।
दर्शकबिन, तपाईँले यो उद्धारको भिडियो हेर्नुभयो। सशस्त्र प्रहरीको टोली आएर उनीहरू दुईजनालाई यो ठाउँबाट उद्धार गरिएको थियो। तर के भन्थे तिनीहरूले, कस्तो अवस्थामा थिए उनीहरू, उनीहरू बाहिर निस्किएपछि के भने, त्यहाँ केही बोले कि बोलेनन्, त्यो विषय चाहिँ यहाँको स्थानीयहरूले हामीलाई भन्नुभएको छ। हामी स्थानीयहरूसित त्यो कुरा बुझ्न जाँदैछौँ। दाइ नमस्ते, तपाईँको नाम?
नमस्ते सर, मेरो नाम देवराज भण्डारी, म यहाँको स्थानीय बासिन्दा। मैले त विषयवस्तुतिरै प्रसङ्ग हुन्छ जान्छु। त्यसमा सर्वप्रथम त्यही 7 बजे 7:15 बजेको चाहिँ पिरियडमा चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ ल मान्छे खसे, मान्छे खसे, त्यहाँ चाहिँ दुईवटा बुढाबुढी खसे भन्ने कुरा सुने मैले, सुरुबाटै म भन्छु। अनि त्यसपछि यहाँबाट हामी जम्मा भएर त्यहाँ पुग्यो। पुग्दाखेरि तपाईँको चाहिँ के रहेछ भने दुईवटा श्रीमान श्रीमती अब तपाईँको यहीँ मदगौडा बसेको भन्ने सुनियो। अब त्यो खसेको को हो के हो भन्ने कुरो पनि थाहा भएन। त्यहाँ हल्ला हल्ला भयो र त्यहाँ जाँदाखेरि चाहिँ एउटा पुरुष चाहिँ निकै नै तल चाहिँ ढन्डुरमा खस्नुभएको र महिला चाहिँ अलिकति माथि चाहिँ खसेर अड्केको।
भनेपछि दुईजना चाहिँ एकै ठाउँमा थिएनन्।
थिएनन्, म हजुरलाई स्पष्ट कुरा भन्छु। र चाहिँ महिला चाहिँ बिचरा चाहिँ त्यहाँबाट खसेर आफ्नो पुरुष, उनको भनाइ महिलाको कुरा त्यहाँ जाँदाखेरि प्रत्यक्ष म त्यहाँ पुग्दाखेरि के देखियो भने महिला चाहिँ माथि बसिसकेको र चाहिँ श्रीमान चाहिँ तल ढन्डुरमै भएको र श्रीमान धेरै तल कैयौँ कैयौँ धेरै तल चाहिँ गहिरोमा भएको हुँदा चाहिँ श्रीमतीले ल मेरो श्रीमानलाई बचाइदिनु पर्यो, गुहार गुहार भनेर कराएको सुन्दा सबै साथीहरू गएर हामी बुझ्दाखेरि श्रीमती चाहिँ तपाईँको पहिल्यै चाहिँ त्यहाँ आएर श्रीमतीकै उसले चाहिँ त्यो चाहिँ ढन्डुरमा भएको मान्छेलाई उद्धार, उहाँको श्रीमानलाई उद्धार गर्न सकियो। र कि यहाँको स्थानीय अरू कसैले थाहा पाएको हिसाबले पनि होइन, उहाँकै मिसेसले आफू त्यहाँबाट निस्किएर त्यसपछि आफू आएर आफ्नो श्रीमानलाई नि बचाउन सफल हुनुभयो। र चाहिँ उहाँले गुहार मागेर अनि त्यहाँ हाम्रो चाहिँ जस्तै अब मैले त्यो खेत अलिकति भाडामा दिएछु, त्यहाँका साथीहरूले चाहिँ त्यो खबर पाएर मलाई उहाँहरूले खबर गर्नुभयो र चाहिँ म तत्कालै अब आफ्नो खेतमा त्यहाँ आफ्नो ठाउँमा भनेर दौडिँदै जाँदाखेरि महिला चाहिँ उद्धार भएर चाहिँ मजाले बसिराखेको।
ए, उहाँले गुहार माग्नु भएको आफूले?
तर चाहिँ त्यहाँ चाहिँ के थियो भने म त्यहाँ सर्लक्क त्यो घटना हेर्दा त मान्छे चाहिँ तपाईँ बच्ने जस्तो स्थिति थिएन। त्यहाँको ढन्डुरहरू, त्यहाँको खोचहरू हेर्दाखेरि त्यहाँको मान्छे चाहिँ बच्ला जस्तो स्थिति थिएन, तर गहिराइ नि निकै गहिराइ थियो। र चाहिँ त अब त्यहाँ पुलिस प्रशासन आएर नाप जाँदाखेरि सशस्त्रको टिम चाहिँ गयो, दुईजना साथीहरू जानुभयो र तल गएर चाहिँ बोलाउँदै जानुभयो। हामी पनि कुर्यौँ, अब उहाँ लस्टो आइपुगेन, ढिलो भयो। अनि लस्टो आएपछि अनि त्यहाँबाट सशस्त्रको मान्छे जानुभयो। जाँदाखेरि चाहिँ के भयो भने अब बोलाउँदै जानुभयो तर मान्छे बोलेकै थियो, तल बोलेको थियो, ल छिटो उद्धार गर्नु, छिटो उद्धार गर्नु, तपाईँको नाम के हो भन्दा नि हामीलाई चाहिँ यसरी नाम भनेर अब चाहिँ नाम यस्तो हो, मेरो फलानु नाम हो, म यस्तो हो भन्दै भनिराखेको थियो।
ए,
र चाहिँ निकै गहिरो छ सर। त्यसको लागि उहाँलाई त्यहाँबाट उद्धार गरियो। उद्धार गर्दाखेरि अब जहाँसम्म लाग्छ तल खसेको मान्छेलाई भन्दा त माथि श्रीमती, उसको श्रीमती मिसेसलाई चाहिँ धेरै चोटपटक लागेको देखियो। हामीले स्थानीय मान्छे त्यहाँ हेर्दाखेरि नि श्रीमानलाई भन्दा श्रीमतीलाई बढी चोटपटक लागेको देखियो।
रातिमा तपाईँहरूले त्यो बेलुकी त्यो खोल्सामा किन गएछन् त्यस्तो ठाउँमा केही सोध्नु भएन तपाईँहरूले?
सोधियो, हजुर यहाँ किन आउनुभयो यस्तो ठाउँमा तपाईँहरू, होइन नचानेको ठाउँमा जानेको ठाउँमा भयो नि केही काम विशेषले आउनुपर्छ, किन आउनुभयो भनेर नि हामीले सोधियो।
के भन्छन्?
सोद्धाखेरि उहाँहरूको जवाफ के थियो भने हामी यसै घुम्दै माथितिर गएर आएको थियौँ इष्टमित्रकोमा। इष्टमित्रकोमा गएर आउँदाखेरि मलाई पिसाब लाग्यो, त्यो बहिनीले भनेको कुरा रियल, मलाई पिसाब लाग्यो दाइ, अब त्यो बाटामा पिसाब फेर्न नि अब मान्छे हिँडिराख्ने, अलिकति यता तल झरेर पिसाब फेर्छु भन्दाखेरि म चाहिँ अलिकति त्यो डिल रहेछ, म अलि तल गएर पिसाब फेर्छु भन्दा डिल रहेछ, डिलमा यसो बस्दाखेरि स्वाट्टै म तल झरेँ। म झर्दा झर्दै अनि त्यहाँबाट चाहिँ मेरो श्रीमानले ल म झरेँ झरेँ भने चिच्याउँदा चिच्याउँदा श्रीमानले मलाई बचाउनु खोज्दाखेरि तान्दा तान्दै मभन्दा नि पहिला श्रीमान खस्नुभयो भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो र भएको कुरो त्यही हो है। अब
कति समय जति लागेको थियो त्यहाँ उद्धार गर्नका लागि?
उद्धार गर्नलाई समथिङ 1 घन्टा जति लगभग लाग्यो।
तल गएर आउनु।
हजुर, लगभग 1 घन्टा जति त्यहाँ उद्धार गर्न लाग्यो। निकै नै तल छ, त्यो हिसाबले त तपाईँको मान्छे जीवित आउने जस्तै थिएन कि। त्यो बहिनी कसरी बिचमा अड्केर आफू चाहिँ निस्किन सफल भयो नि तर महिला चाहिँ आफै निस्केको।
उहाँ चाहिँ आफै निस्किनु भएको रहेछ? ए, चोट चाहिँ कति थियो, कस्तो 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 चोट थियो?
महिलालाई धेरै चोट चाहिँ यस्तो टाउकोमा अनि यस्तो साँप्राहरूमा, हातमा जताततै थियो, भरस्टै थियो। तर छोरा मान्छेको चाहिँ अलिकति यस्तोमा लाथ्यो, यता पछाडि पछाडि लाथ्यो। तर धेरै धेरै चोट चाहिँ छोरा मान्छेलाई लगाएको देखिएको थिएन।
ए, सामान्य थियो चोट चाहिँ।
हजुर,
कतिखेर तपाईँहरू चाहिँ कतिखेर जानुभयो त्यो ठाउँमा चाहिँ?
ठ्याक्कै हामी चाहिँ जहाँ गएको चाहिँ लगभग त्यही 7:15, 7:20 त्यस्तै कतिमा, त्यही 5 घडी एक्ज्याक्टली हेरिएन।
यो ठाउँमा त्यस्तो अलिक बढी छ
हजुर सर, यो ठाउँमा धेरै नै एकदमै ढन्डुरै ढन्डुर छ। मान्छेलाई चाहिँ यहाँ चाहिँ नचिनेको मान्छे यसो डिलतिर जाने जस्तो अवस्था। यहाँदेखि त लिएर हरिहर मन्दिरदेखि त लिएर गएर यता पर्यटक स्थल यो सम्पूर्ण हेर्दै जाने भने यो ढन्डुर भई महेन्द्र पुलसँगै यस्तै ढन्डुरै ढन्डुर छ र चाहिँ यो धेरै धेरै सुरक्षित पनि छैन। र हजुरहरूकै मार्फत म एउटा कुरा के जानकारी गराउँछु भने अब स्थानीय सरकार सबै थोक भएको बेलामा चाहिँ महानगरले पनि यो चासो दिनुपर्छ। यो भ्यू हेर्नलाई पर्यटक बोलाउने, तर चाहिँ तपाईँको रेखदेख पर्खाल होइन तारबार हुन्छ नि विभिन्न किसिमको, त्यो चाहिँ डिलभिरमा चाहिँ सर्लक्क लगाइदिने भने सबैलाई चाहिँ त्यही हेर्नै जानेलाई पनि धेरै सुरक्षित हुन्थ्यो भन्ने मलाई चाहिँ स्थानीय बासिन्दाको हिसाबले म त्यही कुरा राख्छु।
जस्तो यहाँभन्दा ठ्याक्कै पारिपट्टि अहिले केही समय अगाडि चर्किएको छ, भाँसिएको, त्यो भाँसिनका लागि ठ्याक्कै चर्कियो भनेर हामीले न्युज हालिरहेका थियौँ।
हजुर हजुर हजुर
ठ्याक्कै त्यसको पारिपट्टि हो नि यो भएको होइन?
हजुर, ठ्याक्कै त्यसको अपोजिट।
यता पनि त्यस्तै छ, उता पनि अहिले चर्किरहेछ उता।
हजुर, अहिले उता पनि त्यति भाँती चर्केर त्यस्तो भयो, यता पनि यो ढन्डुरै ढन्डुर छ। तर चाहिँ अब यो पोखरा अब भन्न त भन्छन्, अब पहिला खोक्रै खोक्रो छ, अब पोखराको कस्तो छ अवस्था के छ अब यो सबै हजुरहरू विज्ञहरू सबै साथीहरूलाई थाहा पनि होला। तर चाहिँ जहाँसम्म लाग्छ पोखरा चाहिँ अलि खतरै छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
कहाँ?
दाइ आउनु, दाइ आउनु त एकजना साथ।
मलाई त हानिदिन्छ, मलाई सपोर्टै छैन यहाँ।